होइन, डेफिनेटली एकदमै एक्साइटेड छु नै, किनभने अब चलचित्र क्षेत्रमै काम गरेको लगभग 25 वर्ष नै पुगिसक्यो होइन। त्यसले गर्दाखेरि पनि चलचित्र भन्ने बित्तिकै रमाउनु आफ्नो ठाउँ भइहाल्यो, त्यसमाथि आफैले अभिनय गरेको चलचित्र आ बाट आमा अब माघ 16 गते आउँदैछ भनेपछि उत्साहित हुनु त अभियसली भइ नै हालिन्छ।
यो जुन चर्चा छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यति धेरै दर्शकहरूले, यति धेरै फ्यानहरूले माया गरिदिइरहनु भएको छ, जताततै यति बेला आ बाट आमै छ।
यो चर्चा हुनुको मुख्य रिजन चाहिँ यसको कन्टेन्ट पनि हो जस्तो लाग्छ होइन। जसरी चाहिँ यो प्रमोसनको जुन हिसाबको डिजाइन भयो, जुन हिसाबले हामीले कन्टेन्टहरू फाल्यौँ सुरुदेखि, यसको सुटिङदेखि लिएर आएर पोस्टरदेखि लिएर र यसमा भएका कलाकारहरूको कारणले गर्दाखेरि पनि र टिजर होइन, टिजरले पनि त्यही हिसाबले टिज गराएको छ, एकदमै एक्साइटेड बनाएको छ, के चाहिँ होला त भन्ने खालको हिसाबको एउटा सानो चिज चाहिँ मान्छेले आकलन गर्नु त अब स्वाभाविक पनि होला। तर आ बाट आमा ब्रह्माण्ड छ, धेरै चिजहरू छन् होइन। त्यसले गर्दाखेरि पनि अलिकति एक्साइटेड हुन पनि त्यो स्वाभाविक हो। र अनि झन् त्यही माथि गीत आइसकेपछि, टाइटल सङ आइसकेपछि चाहिँ एकदमै पल शाहको एकदमै फरक रूप र अभिनयको एउटा लेभल देखिसकेको छ त्यहाँ। त्यहाँमाथि विपना दिदी हुनुहुन्छ। विपना दिदी अब भेटरन एक्टर, हाम्रो एकदमै सिनियर अग्रज हुनुहुन्छ। उहाँले त अब ह्रस्व दीर्घमै माइन्ड ब्लोइङ काम गरेको हुनाले पनि चन्द्र पन्त हाम्रो डाक्टर साहबले उहाँलाई त्यही हिसाबले अनुबन्धित गर्नुभएको पनि हो। अनि अर्को फेरि प्रदीप रावत हुनुहुन्छ। अब हाम्रो दुईवटा नायिका डेब्यू गर्दै यसमा उषा उप्रेती, सिमरन पन्त पनि हुनुहुन्छ। त्यसले गर्दा साथसाथै हामी पनि छौँ। चलचित्रको सुटिङ, डबिङ सबै चिजहरू हेर्दाखेरि पनि हामी एकदमै बढी एक्साइटेड नै छौँ। र मैले अहिलेसम्म गरिरहेको चलचित्रभन्दा एकदमै फरक भूमिका गर्ने कोसिस गरेको छु। त्यो चाहिँ कतिसम्म खरो उत्रेको छु त्यो चाहिँ पछि थाहा हुन्छ। अनि मेन चाहिँ त्यही कन्टेन्टहरूले गर्दाखेरि नै एकदमै दर्शकहरू एक्साइटेड भएको मैले पाएको हो।
यसको नामै आ बाट आमा छ, तपाईँले आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
हजुर, आमा त्यो हाम्रो गीतले पनि भनेको छ, सृष्टिको पहिलो नामै आमा आमा भनेर। त्यो किन भनेको भने बच्चा जन्मिन्छ, हुर्किन्छ, अनि ऊ चाहिँ बिस्तारै तोते बोली बोल्छ र तोते बोली बोल्दाखेरि जुन बेला उसले प्रष्ट बोल्दाखेरि उसको शब्द नै आमा भन्ने आउँछ। किनभने ऊ आमाकै न्यानो काखमा हुर्केको हुन्छ, आमासँगै रमाउँछ। आमा नहुँदा ऊ त्यो अबोध बालक पनि जसलाई चाहिँ केही थाहा छैन, संसारको बारेमा केही थाहा छैन, भर्खर जन्मेको छ भने पनि आमाको काख चाहिँ उसलाई थाहा हुन्छ क्या, उसले चिन्छ क्या। त्यो कारणले गर्दाखेरि पनि आमा चाहिँ एकदमै त्यो हिसाबले हेर्छु। र म पनि मेरो लागि त अब आमा सर्वे सर्वा एउटा भगवान्को अर्को रूप नै भन्छु म पनि। र साथसाथै बाबालाई पनि, बाबा पनि त्यही ठाउँमै हुनुहुन्छ। यति हो, आमालाई पहिलो प्रायोरिटी दिनुको रिजनै के हो भने बच्चा जन्मिने आमाको कुखबाट हो, बच्चाले न्यानो माया पाउने नै आमाकै अँगालो काखमा नै हो होइन, त्यसमा हुर्केर पनि होला। तर बाबाको पनि त्यही किसिमको फेरि हात सपोर्ट र त्यसको विशेषता चाहिँ होइन बाबाको पनि उत्तिकै हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि आमा बिना यो सृष्टिको कल्पना गर्न सकिँदैन, यो फिल्मले पनि त्यही बोल्छ।
सकिँदै सकिँदैन, सकिँदैन, चाहेर पनि सकिँदैन। हामी कोही पनि अछुतो छैनौँ, आमा बिना कोही यो धरतीमा आएकै होइनौँ होइन, आमाको माया बिना हामी लाडिएकै होइनौँ होइन। र हामीले जे जति सिक्यौँ पहिलो अक्षर सिकेकै आमाबाट नै हो क्या जहाँसम्म लाग्छ मलाई। किनभने हामीले रुन, हाँस्न, रमाउनु, हामी सानो कुरामा खुसी हुन्छौँ, सानो कुरामा दुःखी हुन्छौँ, यो सबै चिजहरू आमाबाटै सुरु भएको हो नि त। अनि बल्ल अनि बाहिरी चिजहरू हामीले अनुभव गर्न पाएका हुन्छौँ जस्तो लाग्छ।
यो फिल्ममा चाहिँ के छ, किन दर्शकले माघ 16 गते आ बाट आमा हेर्ने?
यो दर्शकले भन्दा पनि यो हरेक नेपालीको कथा हो। आ बाट आमा चाहिँ हरेक नेपालीको कथा छ यसमा। यसमा आमा बाउको माया होइन, ममता र उनीहरूको पक्षबाट छोराछोरीको लागि गर्ने कर्तव्यहरू कुन हदसम्म गर्दो रहेछन् बाबाआमाले भन्ने चिज पनि छ। र छोराको साइडबाट चाहिँ बाबाआमाको लागि के केसम्म गर्नुपर्छ, उसले के के कुराहरू त्याग्नुपर्छ होइन, त्यागेर परदेशिएको कथाहरू पनि छन् यसमा। यसमा तपाईँको लभ स्टोरी, माया प्रेमका कथाहरू पनि छन्, एकदम प्योर, एकदमै नेचुरल प्रेम कथाहरू पनि छन् र त्यो ट्रायङ्गल वेबाट पनि छन्। र यसमा बाउ छोराको पनि कथा छ होइन।
कुनै साइडमा कुनै समयमा बाउ नकारात्मक जस्तो देखिन सक्छ होला होइन, कुनै बेलामा त्यही बाउ फेरि सकारात्मक देख्न सकिन्छ होला। त्यसैमा पनि छोराछोरीको पनि हरेक पर्सपेक्टिभहरू छ क्या, पोजिटिभ पर्सपेक्टिभ पनि छ र नेगेटिभ पर्सपेक्टिभ पनि छ। भनेपछि यो हामी एकदमै अधिकांश छोराछोरीकै कुरा गरौँ न, यो अधिकांश नेपालीहरूको घरहरूको कथा नै हो क्या। त्यसले गर्दाखेरि पनि यो चाहिँ सम्पूर्ण नेपाली दर्शक मात्रै नेपालीहरूकै कथा हो। चलचित्र अहिले त अब नेपाली चलचित्र हेर्ने लर्को पनि लागेको छ, बाढी नै आउन थालेको छ, नेपाली चलचित्र पनि राम्रो बन्न थालेको छ है भनेर हेर्न जाने एउटा पछिल्लो समय जस्तै परानले पनि त्यो कुराहरू प्रुभ गर्यो। त्यसपछि अगाडिको एन्जेला, उनको स्वेटर होइन, मतलब धेरै अधिकांश चलचित्रहरू चलेको अवस्थामा लास्ट टाइम परान पनि एउटा नेपाली कथा बोकेको हुनाले पनि यो आ बाट आमा पनि त्यस्तै छ। यो चाहिँ चलचित्र अहिलेसम्म नहेरेकोहरूले पनि हेर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई, एकचोटि चाहिँ हेर्नुपर्छ र हेर्नु पनि पर्छ भन्ने चाहिँ एउटा अनुरोध पनि भनौँ न।
पल शाहसँग काम गर्नुभयो, उहाँसँग काम गर्दाको अनुभव अलिकति सुनाउनु।
अब पल भाइ चाहिँ एकदमै नजिकबाट चिन्छु म, धेरै प्यारो भाइ हो मेरो। उसले पनि मलाई एकदमै रेस्पेक्ट र एकदमै माया गर्ने गरेको छ र बहुतै भयो, धेरै वर्ष पहिले नै हो, उहाँ जब तराई टेलिभिजनमा हुनुहुन्थ्यो सम्पादकको रूपमा काम गर्दादेखि नै हामी चाहिँ वाइवाई लिटिल च्याम्पमा चाहिँ आबद्ध थियौँ, त्यो बेलादेखि नै चिन्छु म। त्यसले गर्दा पनि एक किसिमको आत्मीयता पनि छ। र अर्को कुरो प्रतिभाको कुरामा पनि ऊ एकदमै ट्यालेन्ट मान्छे हो, एकदमै ट्यालेन्ट र एकदम उसलाई भोक लागेको कलाकार भन्छु क्या म। जुन हिसाबको उसको फ्यान फलोइङ छ होइन, एकदमै त्यो अवस्थामा चाहिँ त्यो स्टारडममा चाहिँ मान्छे मात्तिने गर्छ। हामीले धेरै इक्जाम्पलहरू देख्न पाउँछौँ, धेरै कलाकारहरू चाहिँ मात्तिनु भएको छ क्या, आफ्नो त्यो चिजलाई त्यो कलाकारितालाई डोर्याउन नसक्नु भएको अवस्थामा चाहिँ पल शाह चाहिँ यस्तो मान्छे हो कि जतिसुकै ऊ एउटा स्टारडमको त्यो लेभलमा पुगे पनि ऊ जहिले पनि डाउन टु अर्थ, सबैलाई बुझ्ने कोसिस गर्ने, सबलाई माया गर्ने कोसिस गर्ने र आफ्नो प्रतिभा, आफ्नो ट्यालेन्ट र आफ्नो कामको लागि चाहिँ एकदमै भोकाएको मान्छे भन्छु म। अरू चाहिँ अगाइसकेको धेरै मात्रा पाइन्छ, ऊ चाहिँ भोकाइराखेको हुन्छ क्या, केही गरौँ, केही नयाँ गरौँ, केही मेहनत गरौँ भन्ने कुरा। मेहनत गर्नको लागि चाहिँ ऊ 48 घन्टा पनि खट्न तयार छ। मैले चाहिँ पललाई त्यसरी चिन्छु।
तपाईँले भनिहाल्नु उहाँको त्यस्तो फ्यान छन् भन्दा केही समय केही दिन अगाडि मात्रै उहाँको त ट्याटो नै छातीमा हानेको एउटा भिडियो पनि सार्वजनिक भएको थियो।
हजुर हजुर, हो,
त्यो सम्मको फ्यान के अब छातीमा ट्याटो नै हान्ने भनेको त कतिसम्मको, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? मलाई त यो एकदमै होला।
होइन, ऊ त्यो भाइ त बाहिर निस्किएको मात्रै हो, ऊ बाहिर निस्किएको हुनाले उसको बारेमा थाहा भयो, नभए सामान्य पल शाहको नाम लेख्ने त नाम लेखेर ट्याटु गर्नेहरू धेरै महिला पात्रहरू पनि हुनुहुन्छ जो चाहिँ फ्रन्टमा आउन लजाउनु भएको पनि छ। त्यस्ता उदाहरणहरू पनि मैले फेस गरेको छु होइन, मलाई थाहा छ त्यो चिजहरू। भनेपछि त्यो फ्यान त अब किनभने कुनै कलाकारले आफ्नो प्रतिभाले आफ्नो प्रस्तुतिले कसैको मन जित्नु त सामान्य कुरा हो होइन, तर पलको चाहिँ प्रस्तुति मात्रै हो, पर्सनल्ली पनि र प्रोफेसनल्ली पनि एकदम इक्वल्ली एउटा लेभलको कलाकार मान्छु म चाहिँ। त्यो कारणले गर्दाखेरि पनि फ्यान फलोइङ त्यसरी बाहिर उग्र भएर आएको जस्तो पनि लाग्छ मलाई।
विपना थापाको सँगको अनुभव।
ए एकदमै एकदमै उहाँ त सबलाई माया गर्ने, त्यो टिमभरिमा सबैको आमा भएर बस्नुभयो, सबैको आमा क्या, कसलाई कहाँ कता के पुगेको छैन भने जस्तै प्रोडक्सन डिपार्टमेन्ट पनि कहिलेकाहीँ त व्यस्त भइरहेको अवस्थामा उहाँले केयर गरिरहनुहुन्थ्यो क्या, उहाँले केयर गर्नुहुन्थ्यो, आफ्नो सुटिङ भइरहेको अवस्थामा पनि सबलाई केयर गर्ने एकदमै मायालु स्वभाव, वास्तवमै आमा हो क्या उहाँ। विपना दिदीलाई चाहिँ एकदमै आमा नै भन्छु म, उहाँ चाहिँ रियल आमा हो क्या, सबैको आमा भन्छु उहाँ, नेसनल इन्टरनेसनली आमा नै हो।
प्रदीप रावत सरसँग चाहिँ काम गर्दा कस्तो अनुभव भयो? उहाँ अब इन्डियन एक्टर।
उहाँ अजिब लाग्छ फेरि, उहाँ अर्को एउटा अचम्मको पात्र लाग्यो मलाई, त्यो भएर पनि होला होइन, नभए बलिउडको कलाकार होइन, त्यत्रो एउटा लेभल मेन्टेन गरेको कलाकार नेपाली चलचित्रमा आएर फाट्ट खेल्ने भनेको त धेरै चिजहरू हुन्छन्। अब यसमा त चन्द्रपन्त सरको अब ठुलो एउटा एक किसिमको सम्बन्ध, उहाँहरूको आत्मीय सम्बन्ध त आफ्नो ठाउँमा छँदैछ। तर अचम्म के लाग्यो भने म भर्खर सुरु उहाँलाई सुरु भेट्न गएको बेलामा चितवन जाँदाखेरि उहाँले आफ्नो कुर्सी छोडिदिनु भयो क्या, आफ्नो कुर्सी छोडेर बस्नु भनेर भन्नुभयो होइन, कहाँ सर प्लिज प्लिज ऐसा मत कीजिए, ऐसा मत कीजिए, प्लिज प्लिज भनेको उहाँले यति जबरजस्ती गर्नुभयो कि यति जिद्दी गर्नुभयो, जिद्दी गरेर जबरजस्ती बसाउनु भयो पहिले, अनि बल्ल अर्को चेयर मगाएर अनि छेउमा बस्नुभयो क्या। अनि अब त्यहाँबाट हामीले कति कुरा सिक्न बाँकी रहेछ जस्तो लाग्छ होइन।
हामीले सिक्नुपर्ने छ, बुझ्नुपर्ने छ, अनुभव गर्नुपर्ने छ होइन। र जुन क्षेत्रमा छौँ त्यो क्षेत्रलाई चाहिँ पूजा पनि गर्नुपर्छ। जुन क्षेत्रले हामीलाई इन रिटर्न दिइरहेछ, दुई छाक जाउलो दिइरहेछ भने त्यो क्षेत्रलाई चाहिँ कसरी माया गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँबाट सिक्न सकिन्छ जस्तो लागेर एकदमै माया गर्नुभयो, एकदमै सहज, यति सजिलो बनाइदिनु। मेरो फर्स्ट त्यहाँ जाने बित्तिकै उहाँसँग नै थियो सर्ट, उहाँसँगै थियो र उहाँले यति मजाले एप्रिसिएट पनि गरिदिनु भयो, यस्तो फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो कि मलाई सहज पनि भयो, अझै मेरो चिज चाहिँ अझै माझिएर आउन पाएँ भनौँ न।
उषा सिमरनको अलिकति।
ए एकदमै, ए त इनोसेन्ट बच्चाहरू जस्तो लाग्छ मलाई, एकदम इनोसेन्ट, मभन्दा धेरै जुनियर हुनुहुन्छ, तर खारिएको, एकदमै खारिएको, नयाँ जस्तो काहीँ पनि लाग्दैन। हुन त उहाँहरू टिकटक म्युजिक भिडियोहरू गरिरहनु भएको होइन, चलचित्रमा डेब्यू गरे तापनि नयाँ जस्तै लाग्दैन क्या, उहाँहरू एकदमै प्रोफेसनल देखिन्छ, एकदमै प्रोफेसनल देख्नु भएको छ र एकदमै फ्यामिलियर, सबै चिजलाई कस्तो ब्यालेन्स गर्न सक्ने कलाकार। यो मलाई त यो चलचित्र गर्दाखेरि काहीँ पनि त्यो हुन्छ नि फिल्म गरे जस्तो लागेन क्या, त हुन्छ नि घर परिवार चट्ट मिलेर बसेर त्यसरी चाहिँ काम गरेको जस्तो फिल गरेँ मैले।
अब अन्तिममा माघ 16 गते आमा आउँदैछ, के भन्न चाहनुहुन्छ?
आबाट आमा एकदम होइन। अब यो चाहिँ अधिकांश दर्शकलाई यो चलचित्र हेर्नलाई आग्रह गर्दछु र मनबाटै आग्रह गर्छु र यो चलचित्रले तपाईँलाई कुनै पनि समय निराश गर्ने कुनै पनि ठाउँ छैन, हामीले त्यो छोडेको छैनौँ। स्टार्ट टु इन्ड तपाईँलाई एकदमै बाँधेर राख्छ, तपाईँलाई हँसाइराख्छ, तपाईँलाई सेन्टिमेन्ट बनाउँछ, तपाईँलाई आफ्नो माया प्रेमको एउटा दुनियाँमा, एउटा अर्कै दुनियाँमा पुर्याइदिन्छ र साथसाथै यस्ता टर्न एन्ड ट्विस्टहरू ठक्क आइपुग्छन्, त्यो अनएक्सपेक्टेड चिजहरूले गर्दा तपाईँलाई यति बाँध्छ र आफूले चाहिँ राम्रो चलचित्रहरूको भिडमा अर्को एउटा राम्रो चलचित्र हेर्न पाएको महसुस गर्नुहुन्छ र त यहाँहरूले आएर हेरिदिनु भयो मात्रै भने यहाँहरूले आफैले चाहिँ अरूलाई हेर्न आग्रह गर्नुहुन्छ भन्ने कुरा चाहिँ म विश्वास दिलाउन चाहन्छु दर्शकहरूलाई।
भनेपछि आबाट आमाले दर्शकलाई निराश बनाउँदैन।
कुनै पनि हालतमा बनाउँदैन, निराश बनाउँछ भने चाहिँ कुनै सेन्टिमेन्ट सिनहरूले त्यो निराश बनाउला, तर त्यो पोजिटिभ वेमा भनौँ न, एकदम एकदम मन जित्नमा कुनै कसर बाँकी छोडेको छैन हाम्रो टिमले। त्यसले गर्दाखेरि पनि एकचोटि हेर्नको लागि चाहिँ सम्पूर्ण नेपाली र अहिलेसम्म चलचित्र हेर्न नआउनु भएकोहरूलाई पनि अनुरोध गर्दछु।